हो, मलाई दिएको हो 17,000, 2,000 गाडी भाडा रितिकाले क्यास दिएको हो, त्यो 2,000 दिएको रे। अब 5,000 बाँकी छ, 10,000 त्यो भाउजूले, सावित्री भाउजूले क्युआर गरेर हालिदिएको, बिचरा उसको पैसा तिर्दिया भएर त्यो मेरो पैसा हो भनेर तिर्न लाएर 10,000 भाउजूले, 2,000 पैसा 20
2000 उसैले हाल्दा दिएको कुरा देखाएन, दिएको कुरा देखाइन भने होइन। 17,000मा मैले वासिङ मेसिन दिएको हो, 5,000 दिनु हो दियोस्, म कसैकोमा जानै पर्दैन नि, सिधो त कुरा।
पैसा दिएको रेकर्ड देखाउँछ अरे, 2,000 दिएको अरे क्या, 2,000को रेकर्ड होइन।
2000 त दिएको हो, 2000 दिएको हो, नदिएको होइन, दिएको हो, 2000 दिएको छ।
अब 5,000
17,000मा सुन्न भ्युवर्सहरू, कुरा बोकेर आउनेले फेरि कुरा बोकेर जानु, त्यहीँ जानुपर्छ। तर 17,000मा मैले 15,000मा मैले वासिङ मेसिन दिएको, 10,000मा मैले फेरि दिएको देविकालाई। कान ठाडो पारेर सुना है, म बढार्न छोडेरै म यो गर्छु। अनि त्यहाँबाट अनि के अरे देविकाले के अरे मिनाले भाडा पनि नभएर देविकाले दिएको पैसा मध्येमा 2000 रुपियाँ मैले भाडा हालेर पठाइदिएको छु मिनाको सामानको पैसा, किनभने गाडी खोजेर मैले सामान हालेर 2000 भाडा तिरेर पठाइसकेपछि मलाई त्यो भाडाको पैसा दिएको छ, 10,000 दिएको छ, 5,000 दिएको छैन, सिधै कुरा।
भाडा 10,000 पनि भाउजूले दिएको थियो, मेरो भाउजू।
17,000। अनि मैले 10,000 नि देखाइन भन्न सक्थेँ होला, तर म अपराध बोल्दिनँ। दिएको हो, भरतले दिएको हो, भरतले हाल भनेर सावित्रीले हाले हो, जोसुकैले दिए पनि मलाई वासिङ मेसिनको पैसा भनेर आयो, त्यो सिद्धियो होइन। तर 2000 रुपियाँ हो, मसँग पनि छ, उसले पठाएको त्यो मसँग पनि छ।
त्यस्तै निरु सिस्टर अब अरूसँग भन्दा भन्दा नि मैले ल्याइदिएको सामान हो, म गएर ल्याएको, ऊ गएको होइन, मैले ल्याएको, मसँग कुरा गरे हो नि त रितिका दिदीले, मैले ल्याइदिएको सामान
यस्तो हो, मैले देविकालाई दिएर पठाएको सामान हो, मैले मिना आएको होइन मेरो रुममा लिनलाई, देविकालाई ल्याइदिए भनेर भने त्यति बेला च्यापट्टै मिलुन्जेल देविकालाई युज गरेर ल्याइदिए भने मैले भाडा धरी हालेर पठाइदिएको सामान त मैले त के
हो। यस्तो फ्रिज र वासिङ मेसिन, मैले फ्रिज किनेको, वासिङ मेसिन उसले किनेको, म भनिदिन्छु। फ्रिज वासिङ मेसिन उसले किनेको, वासिङ मेसिन किन्दाखेरि पैसा तिर्न नसकेर घरबेटीलाई बेचेको हो 15,000मा, माथि घरबेटीले लग्यो। अनि त्यो पैसा नतिरेर भरतको बुढी सावित्रीलाई रितिका दिदीले केस हाल्दाखेरि जाउलाखेलमा पुलिसले बोलाउँदाखेरि म तिर्छु भनेर भाउजू हाम्रो सावित्रीले तिरेको। अनि बाँकी 5,000 बाँकी दिएको छैन मलाई थाहा भएन, 2,000 चाहिँ दिएको रे भनेर रितिका दिदीले भन्नुभयो। अब बाँकी थाहा
दिएको हो, अस्ति दिएको हो, 2000 दिएको हो, 5000 दिएको होइन, 2000 चाहिँ दिएको हो। मान्छेले भोलि मर्नुपर्छ, उसको खाएर मलाई केही पनि हुने होइन, मलाई 2000 चाहिँ दिएको छ। अस्ति भर्खरै लाइभमा बसेर मलाई ओइ रितिका क्युआरले भनेर मैले हालिदिएँ, नानीको मेरो छोरीको क्युआर हालिदिएको, छोरीको फेरि एकाउन्ट, अनि नानीले कसले मम्मी 2000 रुपियाँ हालिदिए भनेर भन्यो, अनि मिनाले स्क्रिनसट पठायो, मिनाले हालेको रहेछ, हालेको कुरा हालेकै हो।
निरु सिस्टर उता होइन, उताको कुरा उता उसको कुरा उसकोमा कुरा भएको होइन, मलाई रितिका दिदीले कुरा गरेर मलाई पठाएको सामान हो, यता चाहिँ जानु रे भन्नु न बरु, किन उता जाने नि?
यता चाहिँ पठाइदेऊ बहिनी, यता पठाइदेऊ, यहाँ पठाइदेऊ त, यहाँ पठाइदेऊ, किनभने मैले देविकालाई त्यो सामान दिन लगाएको
उसकोमा उसँग कारोबार भएको होइन, उसँग कारोबार भएको होइन, मैले ल्याइदिएको सामान 2,000 क्यास मैले 10,000 दिँदाखेरि मैले चाहिँ फ्रिजको पैसा दिँदा त्यही पैसा बिचरा काटेर 2,000 रितिका दिदीले क्यास दिएको हो के होइन, त्यो चाहिँ हो।
हो। त्यत्रो चौकी केस भएको होइन र, त्यत्रो चौकी केस हुँदाखेरि म पैसा तिर्छु भनेर कुमारले पनि सामान फिर्ता गर्छु भनेको, त्यति बेला मिनाले गल्ती गरे भने हो कि होइन, मिनाले गल्ती गरे भने म कुटेर निकाल्छु भनेर भनेका हुन्। कुमारलाई लिएर आएको थियो त्यहाँनिर।
अब 5,000 बाँकी। यस्तो क्या साथीहरू, तपाईँहरूले बुझ्नु भएन, सामान दुईटा ल्याएको, 10,000 मैले फ्रिजको दिएको, अनि 15,000 चाहिँ वासिङ मेसिनको 15,000मा भाडा 2,000 हालेर पठाइदिएँ, म दिन्छु भनेको 17,000 भयो। 17,000मा 10,000 चाहिँ जाउलाखेलमा उसले रितिका दिदीले केस गर्दाखेरि सावित्रा भाउ त्यही पनि भैँसी त्यो भैँसीले तिरेकी होइन, मेरो भाउजूले तिरेको, फुर्ती गर्नु पर्दैन त्यो, मेरो भाउजूले तिरेको, भाउजूले तिरेपछि 2,000 फेरि गाडी भाडा हालिदिएको छ, अब 5,000 बाँकी हो क्या।
5000 बाँकी हो, किनभने उसले चाहिँ 12,000को 10,000को वासिङ मेसिन 12 के अरे 2000 भाडा भनेको 12,000 हिसाब गरेर बसेर होइन, मेरो सामान मैले देविकालाई जिम्मा लगाएर पठाएको हो, मैले 15,000मा दिएको हो, 2000 मैले क्यास भाडा तिरेर कुमार देविकाले पैसा दिएको पनि होइन, मलाई प्रेमले पैसा दिएको हो, प्रेमले दिएको पैसा मैले काटेर पठाएको छु, थाहा छ?
त्यो मेरै भन्न, त्यो उसको नाम किन लिनु पर्यो?
जानु भन्दिनु, यता जानु भन्दिनु, कुरा बोकेर आउनेले यता जानु भन्दिनु, अनि म कुरा गर्छु। किनभने मैले मिनाले सामान लिन मेरो घरमा आएको होइन, देविकाले पुऱ्याउन गएको सामान, देविकालाई ल्याइदिए भनेको हो, ल्याइदिए भने।
त्यसरी हो, चाहियो नि त प्रुफ त होला। 2000 हाले त छ, 2000 हाले अर्को 10,000 हाले मिना बानियासँग प्रुफ छैन, मैले देखाइन भन्न पनि सक्थेँ होला। त्यस्तै प्रुफकै कुरा थियो र न्युै खोज्ने कुरा हो भने मलाई 5000 दियो भने म कसैको नामै जप्दैन, लिँदै लिँदैन, म बोल्दै बोल्दैन नि। चुपले त
तर बोल्ने ठाउँमा त आउनु पर्छ दिदी, म आएपछि बोल्ने ठाउँमा त आउनुपर्छ नि, म आएपछि मजाले।
अनि किन नआउने हो र, मजाले आउँछु नि। हिजोका दिन देविकालाई युज गरेर मलाई ठोकाएकै हो क्या अरे, नठोकाएको होइन, युज गरेर।
हो नि, तपाईँको त उसकोमा खसीको मासु खाएको, तपाईँकोमा कुखुराको रङ हालेर दिएको सबै उसले मलाई नभए यस्तो कुरा बाङ्गा टेढा कुरा त आउँदैन थियो। जे छ त्यही भनिदिएको, जे छ त्यही उचाल्नु कुरा
यता सुन न, भुत्रो खाना त्यसको दिउँसो बोलाएर भुत्रो खाना मेरोमा राति बास बस्न आएको, भुत्रो खाना आएको मेरोमा, त्यसकोमा गएर हामी बास बसेको थियो र दिउँसोको है दही चिउरा खाना आइज, दही चिउरा खाना आइज भनेर के अरे सिर्जनालाई बोलाएर के अरे यो गरेकै हो, अब सुन हो कि पित्तल हो राख्न पठाएकै हो, कुमारले पैसा दिएन भनेर। त्यसपछि बेलुका पठाउ गरेर हामीले हाम्रै घरमा लिएर आएर सुताएको होइन जाँठीलाई, राति हिउँदो मासु र पुलो खाएको होइन हामीले,
हो।
रङ हालेर त काश्मिरी मिर्च हालेपछि रङ आइहाल्छ नि, त्यो जाँठीले जस्तो केही पनि नहालिकन खान जाने छैन क्यारे। अनि कुखुराको मासु र खसीको मासु यो गर्नलाई त त्यो जाँठी जाँड खाएर हल्लिँदै हिँड्ने जाँठीलाई मैले जसरी बनाएर खुवाउनु पर्ने ठेक्का लेखाएर।
यस्तो क्या दिदी, कुरा नगर्नु नि, दिनकै अब भन्नुपर्दा दिनकै मेरो एक वर्षसम्म मेरो घर पालेको भन्छ भनेर पालेको होइन, बिहानदेखि चिया खानादेखि मेरो घरमा होइन। अनि अहिले आएर के अरे त्यसको छोरो पालेको रे, यति छोरो पालेको यस्तो यस्तो खाना, त्यसको घरमा एक दिन खाएको चाहिँ भिडियो बनाउँछ, हाम्रो घरमा 10 वर्षौँ खाएको चाहिँ भिडियो नबनाउँछ।
अनि उहाँ मान्छेले अहिलेसम्म खुर्सानी धुवाएको भनेर कस्तो कुरा काट्छन् मलाई, तेरो सम्बन्ध खुर्सानी धुवाएको होइन रितिका दिदी, के अरे देविकालाई लिली मिना बानियाले तेरो तँलाई गर्यो त, त्यो बेलामा म आएर खोइ कसैसँग बोलेन, म कानुनी रूपमा गएँ। अझ पनि म कानुनी रूपमा जान म माथि नै छु, मलाई पैसा दिएकै छैन भरतले भन्छ जान्छु, सिधै कुरा
भरतले दिने होइन नि त त्यो पैसा त नि,
होइन। भरतलाई जिम्मा लाउन त उसले बाबा बाबा भनेर भरतलाई जिम्मा लिन त उसले लिएर गयो नि त। त्यो बेलामा त के अरे मिना बानिया त्यो किराँती त्यो जावलाखेलमा आउनु पर्ने कारणै थिएन नि।
थिएन हामी आउनु त
भरतलाई केस गरेर मैले उसमा गरिसकेपछि त्यहाँ त भरतको र मेरो लडाइँ थियो त, मलाई राँडी र फुडी भनेपछि भरतले त्यस्तो खाले मान्छे पनि होइन। पहिला ए दिदी छोडिदिनु यस्तै हो, मेरो बहिनी त्यस्तै हो छोडिदिनु भनेर भनेर भरतले मलाई आएर माफी मागेर मैले भरतलाई भरत तिम्रो बहिनीले यस्तो यस्तो भने भनेर मैले के अरे म के गरौँ केस हालौँ कि के गरौँ भन्दाखेरि दिदी छोडिदिनु म सम्झाउँछु एकचोटि, तँलाई सम्झाएको पनि हो भरतले, हो कि होइन? भरतले सम्झाएको पनि हो, नबोले यस्तो गर्नु। पछि पछि भइसकेपछि लाइफमा लिँदै अनि त्यहाँबाट त्यस्तो गरेपछि अनि भरत बेइज्जती हुन थाल्यो त हो नि, हामीलाई थाहा नभए हो।
त्यस्तो हुँदै होइन नि।
पहिला कति वेट थियो, त्यही भरतको कति वेट थियो हामीलाई थाहा छैन,
अनि त्यति बेलासम्म त धेरै वेट धेरै राम्रो थियो नि।
कति राम्रो थियो। जे भन्यो जो जहाँ भन्यो त्यहीँ गइदिने। फेरि यो भरतको बानी कस्तो छ भने मान्छेले एउटा सहयोग गर भन्यो भने ज्यान दिएर सहयोग गर्ने के, जिउ दिएर, जिउ दिएर। उसको बानी चाहिँ एउटा मलाई एकदम राम्रो लाग्ने बानी। अब म दिदी भन्यो भने उसले जिउ ज्यान दिएर मलाई ल भरत मलाई यस्तो पर्यो भनेपछि गरिदिने के। त्यही भएर यहीँ गएर बोल्नु भनेर भनिदियो।
त्यतिखेर नि भेट हुँदैन थियो, त्यही उसको कारण कामले त आएको थियो बिचरा।
उसैको कामले त्यही सिम निकाल्ने कामले त हो नि, नत्र भने भरतसँग अहिलेसम्म भरतलाई दाग लागेकै थिएन, जे जस्तो भए पनि हो। के अरे देविकाको मावली खलक त मेरो देवर पर्छ, मेरो उसमै आएको थियो, मेरो बाबुको वर्तमानमै आएको थियो, यो नै गरेको थियो। पछि मलाई त्यही भाइले नि भने अब यस्तोसँग लागेर हिँड्यो यो मान्छे पतन हुन्छ हेरिरहनु भनेर मैले भनेको थिएँ। त्यो पनि सर्लक्क भरतलाई लागेको त्यसैले हो। मैले म कति कुरा मिनालाई सम्झाएँ होला, कति कुरा देविकालाई सम्झाएँ होला। त्यति बेला पनि ए त्यही दीपक अधिकारीकै काण्डमा पनि नबोल नानी त नबोल भनेर भनेको थिएँ। उसले मलाई भनेकी थिए मेरो बोयफ्रेन्डसँग बोली देविका, म अब त्योसँग बोल्दिनँ भनेर तिमीहरूको बिचमा बोलचाल पनि टुटेको थियो कि थिएन भन त है? बोलचाल पनि टुटेको थियो। पछि मलाई देखाउनलाई भनेर मिलेको हो कि होइन तिमीहरू? ल भन देविका, हो कि होइन भन त? मलाई देखाउन भनेर मिल्यो, मिलिसकेपछि आज तिमीहरूको भण्डाफोर एक आपसमा भएको हो कि होइन भन त? अनि अहिले आएर चाहिँ उता र यता सोझै भनिदेऊ यता जाऊ रे भनेर भन। मैले सामान मिनालाई पठाएको होइन, मिनाले युज गरेको हो।
मिनालाई पठाएको होइन, 15,000मा तेरो मेरो मैले सामान दिएको हो, अरू मलाई थाहा छैन। 2,000 भाडा हो, 17,000 हो, मलाई दिनु पर्यो नि त। 5,000 मलाई देखा, 12,000 आएको छ मेरो खातामा पैसा। जो जसले हाले पनि 12,000 हाले आएको छ। मैले आएको छैन भन्नु नि त सक्थ्यो होला नि। डेरीमा झ्याक्ने कुरौटेहरू, यो पनि कुरा पुरा हो त जाओ। मैले बोलेको सुने होइन?
सुने
ए हो नि, यथार्थ हो नि मार्फा, यथार्थ हो नि।
मैले ल्याइदिएको सामान हो, मैले चाहिँ ल्याइदिएको हो, मलाई पैसा दिएको हो रितिका दिदीले 2000।
मैले उसको कोठामा पठाएको पनि होइन, मलाई फोन गरेर मिनाले देविकालाई पठाइदिए, एउटै भाडामा हुन्छ भनेर भने हो। 3,000 भाडा लिएको हो गाडीले, 3,000मा 2,000 रुपियाँ मैले प्रेमले दिएको पैसा दिएर पठाएको छु। मसँग थिँदा पनि थिएन त्यति बेला, त्यसरी पठाएको।
उसको चाहिँ नाम लिएन, उसको र मेरो एउटै सामान त नि, के उसको चाहिँ नाम किन लिइरहेको फेरि? मेरो र उसको एउटै होइन, मैले दिएको भने जस्तो भयो भने पैसा चाहिँ।
त्यही त दिएको त हो नि।
अनि उसको नाम त किन लिनु पर्यो बिचरा, छोड्थ्यो क्या।
अनि अहिले आएर के अरे यो गरेर हुन्छ हो कि भन्न?
नम्बर दिए पो त नि, मैले मागेको यहीँ उसमा।
नम्बरमा बोल्ने हो, यो लाइभमा कसैको बारेमा कुरा गर्ने होइन। के भयो? गेम खेल बरु, म यहाँ मलाई फलो गर्न भन, गेम खेल, चुप लाग।
12,000 भने 12 केसै सबै जाउला खेलमा भाइ। म त आज शनिबार भयो, भोलि फोन गर्छु भाइ।
अनि म पुगेको कुरा किन फेरि ल्याङल्याङ गरेको, किन नबुझेको दिदी?
उहाँ त्यही त नि, खोइ अस्ति भनेर अझ 1500 1500 17,000 हो भन्दै बस्दै गर्छु भाइ।
के छ कमला?
मेरो सामान ल्याइदिएन
फ्रिज पनि त्यहीँ माग्नु, मैले पैसा दिएको छैन।
ल ल्याइदिए। म देविकाको फ्रिज पनि ल्याइदिएँ फिर्ता, त्यो पनि ल्याइदिएन। म चाहियो मलाई पैसा हो, पैसा दिन नसकेपछि त्यति बेला देविकासँग मिलुन्जेल चाहिँ ए देविकाले ल्याइदिन्छ, देविकाले घर देखेको छ तेरो कोठामा लिएर आइदिन्छु सामान भन्नेले भुत्रो खान नलिएर आएको त यहाँ ल्याउनु पर्थ्यो नि त, आउनु पर्थ्यो नि त सामान बोकेर। अर्का सामान चाहिँ लिने बेलामा लिने, अनि त्यहाँबाट अनि घरि ल्याइदिन्छु, घरि के कति कति नचाह्यो मलाई थाहा छैन।
कति चौकी गयो नि बिचरा, गाह्रो भयो नि।
अब तिमीहरू लाइफमा भुक्यो, मेरो त्यत्रो सामाजिक सञ्जालमा चरित्र हत्या गर्यो, म आएर बोलेँ एक शब्द?
बोलेन बोलेन।
म तुरुन्त म चौकीमा गएर चौकीले तिमीहरूलाई निकालेर त्यो बेलामा के अरे उसलाई मुख छाड्न लगाएको मिना बानियाको घरमा टन्न जाँडो आएर भएर त्यसलाई चौकीको वरिष्ठ सैला धरी मुख छाडेको छ, हामीलाई थाहा छैन। त्यसै केस उल्टाइदिएर के अरे त्यहीँको उसलाई लिएर भरतको जागिरसम्म जाने भएको थियो, त्यहाँ हामीलाई थाहा छैन। ल आओस् भरत पनि आओस् होइन, भरतले बोला बोला भनेको होला, भरत पनि आओस् यो पनि आओस्, मलाई पैसा दिएको छैन लले। सावित्रीले दिएको पैसा म सावित्रीलाई दिन्छु नि, सावित्रीको पैसा म
हो फ्रिजको पनि दिएको छैन दिदी, भन्नु है। म जाउलाखेल गयो भने चौकीमा गयो नि फ्रिजको पनि दिएको छैन, दिएको छैन।
सावित्रीले दिएको पैसा पुरुप दियोस् न, सावित्रीले हालेको मिना बानियाले हालेको 2,000 मात्रै हो मलाई पैसा।
त्यो त भाउजूको पैसा हो।
सावित्रीको पैसा म सावित्रीलाई फिर्ता दिन्छु, ल सक्छ भने मेरो 17,000 17,000मा 2,000 चाहिँ 15,000 मेरोमा हालोस्, म तुरुन्त सावित्रीलाई 10,000 रुपियाँ फिर्ता गर्छु नि त।
सही भन्नुभयो त्यो। अनि फ्रिजको पनि दिएको छैन नि मैले, फेरि त्यहाँ चौकीमा बोलायो भने भन्नु नि त्यो फ्रिज फिर्ता लानु।
चाहिन्छ मलाई फ्रिज पनि चाहियो, के अरे यो पनि चाहियो, चाहिएन मेरो मलाई बढी भएर दिएको सामान हो, किन्न भनेर देविकाले नि किन्न भनेर यो गरेको हो, के अरे मिनाले नि किन्न भनेर गरेको। आउन पो मिना बानिया मेरो घरमा आएन त सामान लिन, देविकालाई पठाइदिए, देविका पुऱ्याउन राति राति पुऱ्याउन गएको छ सामान, हामीलाई थाहा छैन।
मैले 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 5000 मात्र, 5000 मात्र दिएको छु तपाईँलाई, 5000 दिएको छैन, त्यही फ्रिज लानु है।
अनि मलाई देविकाले दिएको पनि 5,000मा नि 2,000 फिर्ता लिएर गएको हो कि त्यही मिना बानिया के उयो गर्नलाई लिएर गएको हो नि, लिएर गएको फेरि 5,000मा 2,000 पनि त्यही लिएर गएको। अरू खोइ त मलाई के अरे 7,000 पैसा दिएको देखा मलाई।
7000 होइन, अनि मेरो फ्रिजको नि 5000 मैले दिन्छु नि त तपाईँलाई, त्यही फ्रिज त्यहाँ छ त्यहीँ लानु भनेको त।
अनि भाडा 2,000 भएपछि मैले त्यो दुई।